नमस्कार, तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। आज हामी तपाईँलाई एउटा फरक गन्तव्यमा लग्दैछौँ, जुन गन्तव्य तपाईँको सपनाको सहरभन्दा फरक नपर्ला, अप्पर मुस्ताङ। जीवनमा जो कोहीले पनि एकपटक मुस्ताङको सपना पक्कै देख्नु भएको छ। हो, आज हामीले तपाईँलाई मुस्ताङको एउटा गुफा देखाउँदैछौँ, जुन गुफामा शताब्दीौँ पहिलेका सामानहरू भेटिन्छन्, भग्नावेशहरू छन् र मान्छेको कङ्काल पनि त्यहीँ छ। दर्शक महानुभावहरू, भन्दा अनौठो र अचम्म लाग्न सक्छ, यो गुफामा धेरै पहिलेदेखि मानिस नगएका रहेछन्, तर स्थानीयहरूले पछि मात्र फेला पारेको जानै डर लाग्ने गुफा आज हामी तपाईँलाई देखाउँदैछौँ। हामी अप्पर मुस्ताङबाट तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछौँ।
यो भन्सार कोठा होला सायद है?
हजुर, भन्सार कोठा हजुर, यो स्टोर रुम जस्तै हो।
हजुर।
अनि यहाँ चाहिँ त्यो यो पल चाहिँ तपाईँको यो मुनिबाट हेर्नको लागि त्यतिखेर यो एक समयमा यो हाजी गाउँ भन्ने एउटा युद्ध भएको थियो कि।
हजुर। हजुर। हजुर।
अनि युद्धको कारणले चाहिँ उनीहरूले चाहिँ माथि माथि यो गुफामा बस्नुपर्ने स्थिति भयो कि, किनकि हाजी गाउँ भन्ने धेरै पावरफुल थियो।
हजुर।
उनीहरूले सम्म ठाउँमा बस्यो भनेर मारिहाल्ने र उनीहरूले सुरक्षितको लागि माथि गुफामा बस्ने अनि उनीहरूले माथि आउन नदिने कि, त्यो भगाउने, ढुङ्गा खसालिदिने माथिबाट, अब सजिलो हुन्छ नि जे चिज पनि।
ए। हजुर।
त्यही रहेछ। यहाँ चाहिँ तपाईँको एउटा बस्ती नै बस्ने कि, एउटा व्यक्तिको मात्र नभइकन एउटा बस्ती नै बस्ने बनाएर रहेछ कि।
हजुर।
एउटा घरले दुईवटा गुफा जति राखिदिने।
हजुर।
अनि एउटा बस्ती नै यहाँ बसेको अवस्था भयो रहेछ कि पहिले।
यो पढ्न जानुहुन्छ तपाईँले?
पढ्न जान्छ। योभन्दा पनि हाम्रो त्यहाँ छ कि अरे पुस्तकहरू भित्र हेर्नु, अझै पनि छ पुस्तकहरू।
अझै पनि छ?
यहाँ चाहिँ तपाईँको उनीहरूले जुन अमूल्य चिजहरू छ जस्तो हेर्दाखेरि लुकाएको कि तपाईँको त्यो पल छ नि, त्यसमा काठ बिछाएको अरे यता, अनि त्यसमाथि चाहिँ घाँस पुऱ्याएर माटो हालेर आफ्नो अमूल्य चिज त्यहाँभित्र राखेर लुकाएर राखेको अवस्था भेटिएको छ।
त्यहाँ राख्ने है?
र पहिले गाउँले थाहा पाएन, अब यसको जुन यो भित्र भएको मेन मेन सामानहरू के भयो त्यति पत्ता लगाउन सकिँदछ। धेरै मेहनत गर्नुभएको छ।
यो है?
अम माने पेमे हुँ हो कि।
यसलाई चाहिँ?
हजुर, यो सांस्कृतिकमा हो कि रे।
हजुर।
यो चाहिँ हाम्रो टिबेटनमा हो।
यसलाई चाहिँ ओम माने पेमे भन्छ है?
ओम माने पेमे हुँ हुने त अर्थ एउटै हो, तर यो सांस्कृतिकमा उल्लेख भएको छ। यो चाहिँ तपाईँको यो जुन यसले खाने छ नि, यसले खानेर कोरेको अक्षर हो कि ढुङ्गामा कोरेको।
ए।
यो एउटा हामीले यो पनि भेट्न सफल भयो यहाँबाट। यो यही गुफाको हो कि यो चाहिँ अब यो पाठेको यो चाहिँ तपाईँको लामाहरू ध्यानमा बस्ने गुफा। यो गुफा चाहिँ ध्यानमा बस्ने गुफा हो। यहाँ चाहिँ तपाईँको यो गट्ठ भन्छ होइन हाम्रो नेपालीमा।
घट्टा?
यसोमा अब गहुँहरू पिस्ने
अनि त्यो चाहिँ घैँटो हो कि के भन्छ?
गैँटो हजुर। पहिले जमानामा तपाईँको त्यस्तो बनाएर अब पानीहरू राख्ने छाङ त्यसोहरू राख्ने चलन थियो कि
हजुर।
यो चाहिँ तपाईँको अब दुध दुहुने यताखेर पहिले त वस्तु पल्थ्यो, त्यसरी भाँडो रहेछ काठले बनाएको।
ए। हजुर।
यो पनि एउटा गग्री जस्तो रहेछ हजुर, पर्ने हजुर, पानी छाङ भर्थ्यो पहिले मान्छेले।
पानी भर्ने होइन? हजुर। यसलाई चाहिँ?
यो चाहिँ तपाईँको पानी ल्याउने अथवा यो तपाईँको यो भित्र चाहिँ कुरोहरू दिने आफ्नो वस्तुहरूलाई।
यो चाहिँ घोडाको जस्तो लाग्यो मलाई।
यो याकको हजुर, यो जमानाको याकमा चाहिँ भाँडी पकाउँदाखेरि यो प्रयोग गर्थ्यो।
ए।
अनि यो घोडाको लागि हजुर।
त्यो घोडाको?
हजुर, किनकि याकको यो ढाड ठुलो हुन्छ कि त्यस्तो हजुर। यिनीहरू सामानहरू यहाँ छ कि
यो भनेपछि पहिल्यैको सामान, पहिल्यैदेखिको सामान है?
हजुर, पहिल्यैकै सामान हो तपाईँको बक्खु हजुर।
बक्खु।
हजुर, पहिलेको मान्छेले लगाउनु भएको यस्तो खालको हुन्थ्यो। यो चाहिँ हाम्रो अब सांस्कृतिक वेशभूषा अनुसार महिलाले लगाउने केतिन भन्छ हाम्रोले।
ए
यो चाहिँ तपाईँको खसीले बोकाउने झोला।
यो झोला, झोला।
पहिलेखेरि हाम्रो यहाँ यातायात सुविधा थिएन, हामीले आफ्नो रासन पानहरू कहीँ कतै गएर नुनहरू खसीमा बोकेर यसमा ल्याउँथ्यो कि।
हजुर।
जुन यसको दुईवटा हुन्छ कि अरे, यो तपाईँको दुईवटा हुन्छ कि यो भित्र पार्टिसन छुटेको हुन्छ नि, यो भित्र अब नुन आफ्नो चामल के के बोकेर अब कुनै माथि चाइनाबाट ल्याउँथ्यो। यो चाहिँ घोडाको के भन्छ यसलाई, लगाम भन्छ कि हजुर, यो लगाम हो कि त्यही घोडा मुख भन्ने।
हजुर।
यो चाहिँ हाम्रो भोटे ताल्चा हजुर, पहिले जमानामा युज त्यो हुने प्रयोग हुने भोटे ताल्चा हजुर।
भोटे ताल्चा है यो।
यो एउटा गीतमा पनि भोटे ताल्चा छातीमा राखेको के के भन्ने भोटे ताल्चा हो कि। यो चाहिँ पहिले जमानामा त्यो हुने खाने भाँडा हजुर, पुरै फुटेको रहेछ।
पानी खाने।
पातहरू खाने, चम्पाहरू खाने, खोलेहरू खाने त्यस्तो भाँडा हजुर।
ए ए
यो चाहिँ तपाईँको छालाको पुरै हजुर, यो छालाको यो भित्र चाहिँ हामीले चिया, भोटे चिया हुन्छ नि, भोटे चिया अनि तपाईँको नुनहरू राखिन्थ्यो कि।
यो छालाको, यो के को छाला होला त्यो?
यो सायद मेरो विचारमा भेडा र खसीको होला हजुर।
ए
यो चाहिँ टोपी, यो टोपी हजुर, माथि लगाउने सांस्कृतिक अब रीतिरिवाज अनुसार लगाउने टोपी हजुर।
टोपी।
यो चाहिँ धोचा हजुर, धोचा
धोचा भनेको के?
हजुर। धोचा भनेको हाम्रो महिलाले लगाउने मुनि यो जुत्ता जस्तै हो कि त्यो एक साइड हजुर, धोचा हो कि त्यो।
जुत्ता।
अनि यो चाहिँ तपाईँको मान्छेको कङ्गल हजुर, यहीँ भेटिएको हजुर।
मान्छेको कङ्गल है,
यो अब टाको यो हामीले चाहिँ 11औँ शताब्दीको रहेछ भन्ने
बुझ्न सकिन्छ है।
भनाइन्छ, बुझ्न सकिन्छ। यो चाहिँ तपाईँको पहिले त अब लाइट थिएन नि, अनि यो यसरी भुइँमा गरेर दियो हजुर।
ए दियो। हजुर।
यो चाहिँ अब यसभित्र तेल हालेर अनि तपाईँको रुयो त्यो गरेर बत्ती बाल्न सकिन्छ हजुर।
हजुर।
यो पहिले प्रयोग गरेको यिनीहरू त्यही हो। यो कप हो के अरे, चियाहरू खाने, छ्याङहरू खाने हजुर।
ए
ए मैले रङ भेटिन्छ यो हो तपाईँको
यसलाई चाहिँ रातो रङ है।
रातो रङ भन्छ हजुर, रातो रङ यहीँ उत्पादन हुन्छ। अहिले हामीले गुम्बाहरूमा प्रयोग गरेको यही रङ हजुर।
यसलाई पिस्ने हो, यसलाई
हजुर, यो चाहिँ त्यही छ्याङ खाने हजुर,
छ्याङ खाने।
छ्याङ खाने भाँडा हजुर, बाँसको पहिले पहिले यो हेर्नु यिनीहरू त्यही हो। अब यो चाहिँ तपाईँको यो वरिपरि नाउरहरू हिँड्छ कि, यो नाउरको सिङ हजुर।
के भन्छ यसलाई? नाउरको सिङ।
हजुर, यो पुरै यही हो के अरे, यो भोटे ताल्चा भयो अरे हजुर।
भोटे ताल्चा।
यो चाहिँ तपाईँको पहिलेको ताल्चा हजुर, त होइन चक्कु हजुर, हाम्रो मान्छेले बेरेर हिँड्ने त्यो थियो।
ताल्चा हो त्यो पनि। ए चक्कु।
हेर्नुहोस् है यो जमानाको हजुर।
जमानाको है यो।
यो चाहिँ तपाईँको यो माथिको पनि त्यो सिङको कि
ए
के को सिङ?
कुन जनावरको यो कुन
ए
के को सिङ होला?
यो अलि राम्रो खालको मैले पनि बुझ्न सकेन। यो सिङमा बनाएको यो बिर चाहिँ एकदम तपाईँको तिखो छ, यो जमानाको हजुर। मान्छेको त्यो कङ्कल भन्ने यही हजुर। यो भाँडो चाहिँ हाम्रो चम्बाहरू राख्ने भाँडा हजुर, यहीँ चाहिँ देखिन्छ तपाईँको चम्बा राखेर अनि आफ्नो पाहुना घरले चाहिँ अनि त्यो यो भित्र राखेर अनि हालेर खाने चिज हजुर।
कति दुःख गरेको छ है।
ए धेरै मेहनतमा तपाईँको अब खानेको भेटिन्छ। यिनीहरू चाहिँ त्यो छ्याङहरू त्यो राख्ने भाँडो हजुर। अब पहिले त झाग साग थिएन, यस्तैमा राखेर त्यो भन्ने। यो चाहिँ तपाईँको अब त्यतिखेर त हाम्रो अब त्यो थिएन, डोरी थिएन तपाईँको नाइलनहरू।
हजुर।
यो चाहिँ तपाईँको याकको ऊन अनि खसीको ऊनबाट बनाएको डोरी हजुर।
ए
यो यही भन्थ्यो कि पहिले
हजुर त्यहाँ यहाँ तपाईँहरू यो नआउँदै
हजुर।
कतिपय महत्त्वपूर्ण कुराहरू त गायब भयो होला है।
त्यो भइसक्यो भयो तपाईँको। हजुर, अब यो चाहिँ अलि जान्ने बुझ्ने मान्छेले, टाढो बाटो मान्छेले यो चाहिँ काठमा पोल पोर्ने हजुर,
काठमा पल पार्ने।
घोजो भन्छन्, त्यो चाहिँ चिया पोर्ने हजुर। तपाईँको चिया पोर्ने भाँडो। यो चाहिँ तपाईँको जमानाको मानो यसमा हिसाब गरेर हामीले अब यतामा आउनु पऱ्यो भने उता दिनु पऱ्यो भने त्यो माना हुन्छ।
त्यो जमानाको मानो होइन।
हजुर,
त्यस्तो भाँडो है।
अनि यो चाहिँ
यो चाहिँ हाम्रो केटिन बुन्ने हजुर, बक्खुहरू बुन्ने हजुर। यो चाहिँ सायद यो पनि त्यो यो डोको पोल पोर्ने हजुर। यो चाहिँ तपाईँको पानी निकाल्ने भाँडो हजुर।
आहा काठकै है।
जमानाको तपाईँको काठ त्यतिखेर काठ मात्रै युज हुन्थ्यो कि अरे। यो चाहिँ हामीले लगाउने जुन ओढ्ने जुन तिनीहरू बनाउने चिज हजुर।
ए यो के रहेछ यो?
यो त त्यो के भन्छ हामीले ढोङ भन्छ के अरे, त्यो याकभन्दा ठुलो हिमालमा बस्ने कि त्यसको त्यो सिङ हो हजुर।
सिङ।
त्यसमा पानी हाल्ने होला।
यो पानी निकाल्ने भाँडो हजुर, पानी
ओहो, यो अनौठो रहेछ।
हजुर। अब यहाँ हाम्रो पुस्तकहरू यहीँ राखेको छ। अब हामीले यहीँ तपाईँको अब यो पुस्तक तपाईँको धेरै अमूल्य पुस्तक हजुर। यो सुनको अक्षर र चाँदीको अक्षरले कोरेको हजुर। अहिले तपाईँहरूले देख्नु भएन होला सुनको अक्षर।
ओहो,
र अझै यो पहिले त धेरै पुस्तकहरू थियो भने हाम्रो यो बुढापाकाहरू बताउँछन्। यो त धेरै ठुलो तपाईँको
त्यो जमानामा है
यो के भनेको पढ्न त एकचोटि।
जमानामा तपाईँको यो मिमा हिम्बर ग्युर्बे सेम नम्बर ठुपर छेबाम यानला ताङ निला चे तुपसी खेर्ते दोयान तेला चाङजुक सेम्बा सेम्बा छेम्बो त्यही हो कि तपाईँको।
के हो खास यो भन्नु खोज्यो?
यो तपाईँको मिमा हिम्बर भनेको तपाईँको मान्छे नभएको वस्तुले अनि तपाईँको उसको तपाईँको अब आत्मा परिवर्तन भयो भने अनि हाम्रो तपाईँको हात खुट्टा अनि तिनीहरू काटेर लगेर गएर दोयान तेला चाङजुक सेम्बा यो भनेको त्यो उसँग हाम्रो आत्मबल नभएको जुन हामी मानिसमा हुन्छ नि, यो एउटा त्यही जस्तै हो कि त्यो भूत जस्तै हो कि तपाईँको, त्यसलाई यसरी काटेर लान्छ भन्ने त्यो हो कि तपाईँको।
यो पेपर कसरी बच्यो है यो?
यो चाहिँ तपाईँको यो पहिले त तपाईँको यो गुफाहरूमा यति यति हामी हिँड्यो भने यति यतिसम्म पुग्ने पेपर थियो भने यो पुरै तपाईँको अब चान्चुने होइन, पुरै हातले कोरेको पेपर हजुर। यो हिउँपुती चिरु भन्छन्, लगभग एउटै पिसमा हाम्रो 400-500 वटा पिस हुन्छ। त्यस्तो पिस तपाईँको
यो त गोलो गोलो लेखेर उठाउनु त त्यो उयो गोलो गोलो उठाउनु।
हुन्छ। अब यो पहिले सत्ययुगको मान्छेले धेरै मेहनत गर्नुभयो, यो तपाईँको पुरै हातले कोरेको हजुर। त्यतिखेर
ओहो, यो कति सत सात सत यो के भने हो?
यो चाहिँ तपाईँको हाम्रो पेज, तपाईँको हाम्रो सुरुवातको पेजमा हाम्रो टिबेटनमा यसरी लेख्ने गर्छ हजुर।
पेज हो
अनि यहाँबाट सुरु हुन्छ कि सुरुको मन्त्र नै हजुर।
त्यो, यो पनि मन्त्रै हो। त्यो गोलो रातो रातो गोलो गोलो रहेछ के हो?
हजुर, यो गोलो चाहिँ तपाईँको यो एउटा न्युसो भने एउटा सकियो भने उत्तो देखिन्छ कि एउटा पार्ट सकियो भने।
पूर्णविराम जस्तै।
ए,
सोबा चेजिङ तेना छाङबर फचुबा चे झाङसु ठुबुर जुरोस ते तब हापी छावा चे ते दुई थामाले तेसिङ झिरी पद स्याप्सु दम्बा तेउरा सिक्पा जिक्तेन खेम्बा केबु दुई खलो जुबा लाना मेबा ल्हादा ल्हादा न्युनम जितम्बा संगे चम्दिले।
त्यो यत्रो भए कस्तो।
यो त तपाईँको हामीले चाहिँ मैले त्यति मात्र डेफिनेसन गर्न धेरै गाह्रो हुन्छ कि, किनकि यो शब्द नै एकदम तपाईँको धेरै तपाईँको गाह्रो छ कि तपाईँको यसको अब यो व्याख्या गर्न धेरै गाह्रो हुन्छ।